गर्ने तरिका के लास्पेयर भनेपछि लास्टमा चाहिँ P0 र Q0 हुने भयो। समेसन भनेको दुईटाको सम हो, मल्टिप्लाई गरिसकेपछि लास्टमा P0 Q0 हुने भयो। हेलो एभ्रिवान, क्लास 12 इकोनोमिक्सको लागि आज मैले इन्डेक्स नम्बरको चाहिँ भिडियो लिएर आएको छु। यो 5 मार्क्समा आउने गर्दछ, क्वेसन नम्बर 19 मा। ढिला नगरिकन मैले चाँडै भिडियो बनाइहाल्नको लागि चाहिँ इक्जाम आइसक्यो नि त, त्यही भएर इन्डेक्स नम्बर म हालिदिइहाल्छु। एकदम सजिलो छ त्यो। तपाईँहरूले स्ट्यान्डर्ड डिभिएसन्स अनि त्यसपछि स्ट्यान्डर्ड डिभिएसन्स अनि त्यसपछि कोएफिसिएन्ट भेरिएसन्स अनि त्यस तिनीहरू गर्नु साटो यो के अरे मिन मिडियन गर्नु साटो चाहिँ हाम्रो लागि यो इन्डेक्स नम्बर गर्दाखेरि बेटर हुन्छ है। इन्डेक्स नम्बर चाहिँ एकदम सजिलो तरिकाले आउँछ। यस्तो खालको हरेक क्वेसनहरू सजिलै हुन्छ। या यसरी यो बेस इयर अथवा करेन्ट इयर दिएन भने अथवा प्राइस क्वान्टिटी प्राइस क्वान्टिटी दिएन भने पनि त्यस्तो खालको क्वेसनहरू पनि हेर्नु, त्यस्तो खालको क्वेसन पनि म नै हेरिदिन्छु, अथवा तपाईँहरूलाई आएन भने त्यो पनि म गरिदिन्छु। ओल्ड is गोल्डमा भएको यो 5 मार्क्सको चाहिँ पाँचै मार्क्स आउने गरिकन चाहिँ तपाईँहरूले के गर्नुपर्छ त, पढेर जानु होला यो इन्डेक्स नम्बरको लागि है। इन्डेक्स नम्बर चाहिँ क्वेसन नम्बर 5 पेज नम्बर भन्नु मतलब इन्डेक्स नम्बर चाहिँ 5मा 5 मार्क्स आउँछ। अनि अर्को भनेको हामीले त्यो भर्नेवाला छ टेबल। अनि त्यसपछि यो इन्डेक्स नम्बरमा टिप्स चाहिँ ट्रिक्स चाहिँ अलिकति थाहा पाउनुपर्छ है, ट्रिक्स चाहिँ अलिकति थाहा पाउनुपर्छ। फर्मुला बिर्स्यो भने त फेरि बिर्सिहाल्यो, एउटा फर्मुला याद भयो कि फेरि दुइटै फर्मुला याद भयो कि। मानौँ लास्पेयरको मात्रै फर्मुलालाई याद भयो अथवा पास्चेसको मात्रै फर्मुला याद भयो, यसो पढ्न सजिलो त लास्पेयर छ। लास्पेयर इन्डेक्स नम्बर P01 भनेको चाहिँ प्राइस हामीलाई के निकाल भनेको छ त, फ्रम the following टेबलमा find the Laspeyres and price index number, past इयर्सको price index number, price चाहिँ निकाल यो इन्डेक्सहरूबाट भनेको नि, प्राइस इन्डेक्स नम्बर निकाल भनेको छ भने लास्पेयरको फर्मुला के हो त भन्दाखेरि summation P1 Q0 divide by P0 Q0। यहाँ हेर्नु है, लास्पेयर भएको भएर लास्पेयर भनिसकेपछि लास्टमा चाहिँ P0 Q0 हुने भयो। लास्टमा भनेको मुनिपट्टि P0 Q0 हुने भयो। यहाँ याद गर्नुपर्ने तरिका के लास्पेयर भनेपछि लास्टमा चाहिँ P0 र Q0 हुने भयो। समेसन भनेको दुईटाको सम हो, मल्टिप्लाई गरिसकेपछि लास्टमा P0 Q0 हुने भयो, P1 Q0 हुने भयो। लास्पेयर भनेको मतलब लास्टमा चाहिँ P0 Q0 हुने भयो के। के हो त्यसको फर्मुला? समेसन P1 Q0 हो, P1 Q0 divide by last पेयरमा लास्टमा 0 0 भने चाहिँ P0 Q0। अब फेरि यसैको पास्चेसको फर्मुला हेरौँ त, यहाँ छ नि यो, यसलाई मुनि लाने तर साइन चेन्ज गर्ने, यसलाई माथि लाने तर साइन चेन्ज गर्ने। P0 Q0, P0 Q0लाई माथि लाँदाखेरि P1 Q1 भयो, P1 तल जाँदा P0 Q1, Q0 तल जाँदा P1 ए Q1। के हो त पास्चेसको फर्मुला चाहिँ? पास्चेसको फर्मुला त्यो जुन चाहिँ लास्पेयरको P0 Q0 छ नि त्यसलाई माथि लाने P1 Q1, अनि जुन चाहिँ लास्पेयरको P1 Q0 छ जुन त्यसलाई चाहिँ मुनि ठ्याक्कै अपोजिट P0 Q1 गरिदिने। यसरी होइन फर्मुला ट्रिक्स के हो त लास्पेयरको फर्मुला? लास्ट भने चाहिँ लास्टमा चाहिँ के हुनु पर्यो? समेसन P0 Q0 हुनु पर्यो हो। अनि त्यसपछि समेसन P1 Q0 हुनु पर्यो। P0 भनेको छ नि यसलाई चाहिँ P1 Q0 हुनु पर्यो। त्यसपछि पास्पेयरको फर्मुला फेरि के हो त? पास्चेसको फर्मुला यसलाई ठ्याक्कै माथि उल्टाउने मात्रै भनेपछि P1 Q1 यसलाई पनि मुनि उल्टाउँदाखेरि साइन मात्रै चेन्ज गर्ने हो नि। ए यति चाहिँ फर्मुला रहेको छ है, यति फर्मुला याद गरेर जानु। ल अब हेर्नु त, कमोडिटी दिएको छ ABCDE भनेर। बेस इयर भनेको पहिलाको इयर, करेन्ट इयर भनेको अहिलेको इयर। बेस इयर भनेको पहिलाको इयर, करेन्ट इयर भनेको अहिलेको इयर। 2080, 2081, 2080, 2081। प्राइस दिएको छ। बेस इयरलाई जहिले पनि P0 मान्ने, होइन, बेस इयरलाई जहिले नि जेरो मान्ने, अहिलेको वर्षको, पहिलेको वर्ष, अहिलेको वर्ष P1 Q1 मान्ने है। प्राइस दिएको छ, क्वान्टिटी दिएको छ, प्राइस दिएको छ, क्वान्टिटी दिएको छ। हेरौँ, प्राइस चाहिँ यसरी ABCDE गरेर दिएको छ, क्वान्टिटी पनि ABCDE गरेर दिएको छ बेस इयर र करेन्ट इयरमा। हामीलाई के थाहा छ त? अब फर्मेट बनाउने तरिका हेरौँ। फर्मेट बनाउने तरिका चाहिँ के हो भन्दाखेरि बेस इयर र करेन्ट इयर दिएको छ हो, बेस इयर र करेन्ट इयर, कमोडिटी पनि लेख्ने, यहाँ मेरो ठाउँ नअट्ला भनेर नलेखेको है। बेस इयर कमोडिटी ABCD लेख्ने, बेस इयर र करेन्ट इयर दिएको छ। बेस इयरलाई के भन्ने? P0 भनेपछि प्राइसलाई P0, क्यूलाई Q0, current इयरलाई P1, प्राइसलाई P1, क्यूलाई के अरे ए क्वान्टिटीलाई Q1। भनेपछि हामीलाई हेरौँ है त, के निकाल्नु पर्ने छ? लास्पेयर हो। लास्पेयरको फर्मुला के हो? समेसन P1 Q0 P0 Q0। भनेपछि यही राखिदिउँ न है। के अरे, P1 Q0 चाहियो एउटा, अनि अर्को P0 Q0 पनि चाहियो। यति गरी के को आउँछ? लास्पेयरको आउँछ। अब पास्पेयरको लागि के चाहियो? P1 Q1 पनि चाहियो। यो कहाँबाट आयो त? यस फर्मुलाबाट है, फर्मुलाबाट P0 Q1 पनि चाहियो। यति चाहियो। यति गरे नि कति मार्क्स आयो? 5 मार्क्स आयो। यति गरे 5 मार्क्स आयो। अब हेरौँ, अब P1 र Q0 भनेपछि यो P1 र यो Q0 multiply गर्नु पर्यो हो। यो र यो हेरी हेरी मल्टिप्लाई गर्ने। P1 10, P0 50 भनेपछि कति हुने भयो? P1 10, P0 अनि त्यसपछि Q0 50, कति हुने भयो? 500 हुने भयो। यो कति हुने भयो? 200 हुने भयो हो। यो कति हुने भयो? 36, 12 एकान 12, 12 दुना 24, 12 तिन 36, 12 एकान 12, 12 दुना 24, 12 तिन 36, 12 चौको 48, यति हुने भयो। ठिक छ। अब यसलाई समेसन गर्ने हो। ठिक छ। यसलाई समेसन गरेर के हुन्छ? समेसन P1 Q0 हुन्छ, यो टोटल गर्ने। अब यो पनि हालिदिइहालौँ ल। P0 Q0 यो दुइटा हो नि, P0 Q0, 6 पन्चे 30, 200, 6 छ 6 12, 6 3 6 6 24, 300, 8 8 16, 8 3 24, 8 चौको 32। यो पनि टोटल गर्दाखेरि के आउँछ? P0 Q0 आउँछ। यति टोटल यो र यसको एमाउन्ट चाहिँ लास्पेयरको हो। अब पास्पेयरको हो। P1 भनेको यो, Q1 भनेको यो, 560, 12 एकान 12, 12 दुना 24, 12 एकान 12, 12 दुना 24, 6 36, 24 इन्टु 12 चाहिँ कति हुन्छ यो? यो चाहिँ क्यालकुलेट गरौँ है। 24 इन्टु 12, 288, 288 कति हो अरे? 288। मल्टिप्लाई गरेको हेर्दै गर्नु है। अनि अर्को P1 र Q1 भनेपछि यो दुइटा 36 इन्टु 12, 36 इन्टु 12 गर्दाखेरि 432। यो टोटल गरेर कति आउँछ त? P1 र Q1 आउने भयो यसको सम। यसलाई समेसन भन्छ है, सम यसको टोटल। अब यो P0 र Q1, P0 भनेको यो भयो, Q1 भनेको चाहिँ यो भयो। 56 इन्टु 6 गर्दाखेरि कति आउने भयो? 336, 336। अनि P0 भनेको यो, Q1 भनेको यो, 12 दुना 24, यो र यो हो, P1 र Q0। इक्जाममा चाहिँ तपाईँहरूले कुन कुन हो अलि राम्ररी ध्यान दिएर गर्नुपर्छ है। 6 चौको 60 इन्टु 4 गर्दाखेरि 6 चौको 24 हो, 6 छ 12, 6 3 6 चौको 24, 240। कुन? यो र यो। 36 इन्टु 8, 288। Summation P0 Q1। अब यो समेसनहरूलाई जोडिदिउँ न होइन, के हामीलाई यसको समेसन चाहिन्छ? चाहिँदैन नि। यसको समेसन जोडिदिउँ। 500, 500, 600, 700, 500, 6, 700 प्लस 360 प्लस 360 प्लस 480 गर्दाखेरि चाहिँ 1900 आयो। अनि यो पनि 500, 500 प्लस 240 प्लस 300 प्लस 320 गर्दाखेरि 1360 आयो। यो 560 प्लस 240 प्लस 360 प्लस 288 प्लस 432 गर्दाखेरि 1880 आयो। यो 336 प्लस 240 प्लस 240 प्लस 240, होइन, 240 है, 240 हो कि के? P0 Q1 भनिसकेपछि 12 12, 12 दुना 24, 240, अनि 6 6 12, 6 3 6 24, 240 हो, 240, 240 रहेछ, प्लस 288 गर्दाखेरि 1344 आयो। ठिक छ, यति आयो। यसलाई यस्तो गरिदिउँ। कति मार्क्सको लागि? 5 मार्क्सको लागि। यो के हो? क्वेसन मात्रै हो, यहाँदेखि एन्सर सल्युसन हो। अब फाइन्ड the following data भनेको हुन्छ है, त्यहाँ लास्पेयर र लास्पेयर बाई युजिङ के गर्ने? लास्पेयर्समा प्राइस इन्डेक्स नम्बर है त, देखेन? ल बरु म छोपियोस्, price index number Laspeyres P01 को फर्मुला के हो? यसको फर्मुला समेसन, फर्मुला के हो अरे? लास्पेयर्सको लास्ट भनेपछि लास्टमा 0 0 दुईवटा हुने भयो। समेसन लास्टमा 0 0 दुईवटा हुने भनेपछि P1 Q0 हुने भयो, divided by summation P0 Q0 हुने भयो, लास्टमा दुईवटा 0 0 हो, इन्टु 100%। यिनीहरू पर्सेन्टेजमा चाहिने भएको भएर है। ल यो कति छ भन्दाखेरि यही हो 1900, यो कति हो? यही हो 1360 इन्टु 100%। राम्ररी हेर्नु है ल। ल 1900 डिभाइड बाई 1360 इन्टु 100 गर्दाखेरि सिधै 139.7058 रुपियाँ आयो। ल हो, एउटा प्राइस यति आयो। भनेको मतलब चाहिँ यो बेसमा चाहिँ पहिला 100% थियो भने अहिले 39.7058%ले चाहिँ बढेको रहेछ भन्नु खोजेको है। अब फेरि बाई युजिङ पासेज, ल price index number passes P01 price, यो चाहिँ के हो त? समेसन्स, यसकै ठ्याक्कै उल्टो P, यसलाई ठ्याक्कै उल्टो भनिसकेपछि 1 Q1 माथि ल्याउने, यो तल जाँदाखेरि चेन्ज हुन्छ P0 Q1 into 100%। ठ्याक्कै त्यही हो त, उल्टो भएपछि यसलाई माथि ल्याउने साइन चेन्ज, तल लाने साइन चेन्ज। अब हेरौँ यो कति छ? छ हो 1880 डिभाइड बाई यो 1344 इन्टु 100%। यो कति आउने भयो? 1880 डिभाइड बाई 1344 इन्टु 100% गर्दाखेरि 139.8809। ल त्यतिले चाहिँ के त्यति धेरैले चेन्ज भएन ल। लास्पेयर्सको यति आयो, पास्ट इयरको यति आयो भनेपछि हाम्रो यति गर्नुभयो भने यसको चाहिँ 100% थियो भने 500 युज गर्दाखेरि चाहिँ 190 point ए 39.88ले इन्क्रिज भएछ, यसमा चाहिँ 39.70ले इन्क्रिज भएछ। त्यति धेरै चेन्ज रहेछ, यतिमा चेन्ज रहेछ भनेपछि हेन्स भनेर लेखिदिने, लास्पेयर्सको यति, पासेजको यति भनेर लेखिदिने। त्यति भइसकेपछि कति मार्क्स आयो? यी 5मा 5 मार्क्स आयो। हामीलाई एकदम सजिलो तरिकाले यो स्ट्यान्डर्ड डिभिएसन भन्दा पनि सजिलो हो। अनि त्यसपछि मिल्छ भने तपाईँहरूलाई के मात्रै याद हुनु पऱ्यो? फर्मुला मात्रै याद हुनु पऱ्यो। माथि के लास्पेयर्सको summation P1 Q0 divide by P0 Q0, अनि त्यो P0 Q0लाई माथि ल्याउने, P1 Q1 बनाउने, P0लाई P1लाई Q0, अनि त्यसपछि P0 अनि Q0लाई चाहिँ P1 बनाउने है त। यसरी चाहिँ हामीले विभिन्न गर्छौँ। यस्तो तरिकाको क्वेसन्सहरू अरू पनि हेर्नु, ओल्ड is गोल्डमा छ, अरूहरू पनि हेर्नु, धेरै गाह्रो त छैन यो है, कसैलाई गाह्रो पनि लाग्दैन यो। अनि अब अर्को भनेको त्यो बक्समा आएकोहरू पनि हेर्नु, अनि त्यसपछि मोनोपोली र पर्फेक्ट कम्पिटिसन मार्केटहरू हेरेरै जानु, त्यसपछि वान वान मार्क्सको लागि पनि हेरेरै जानु, गभर्मेन्ट एक्सपेन्डिचरहरू पनि हेरेरै जानु, ब्याङ्किङ मोनिटरी पोलिसीहरू पनि हेरेरै जानु। ल आज नै ट्याक्कै भिडियो बनाउन पाइनँ, म अर्को वर्षको लागि चाहिँ अलिकति प्रिपेयर तयारी गर्नेछु। तपाईँहरूको लागि चाहिँ त्यति धेरै राम्ररी भिडियो बनाइदिनु पाएन। यो भिडियोको कन्सेप्टै थिएन कि म मेरो स्टुडेन्टहरूलाई पढाउँछु, टन्नैलाई पढाउँछु, अरू भिडियोको थ्रु अरूलाई पनि ज्ञान दिन्छु भन्ने कन्सेप्टै थिएन। यो पालिदेखि कन्सेप्ट आएको छ, म कन्टिन्यू नै गर्छु। हजुरहरू हाम्रो च्यानलमा रहिरहनुको लागि सब्सक्राइब गरिदिनु होला, अनि मनपर्छ भने लाइक पनि गरिदिनु होला, यदि मन पर्दैन र केही सुधार्नु पर्ने छ भने कमेन्ट पनि छोडिदिनु होला है त। हस् त, धन्यवाद, thank you.